रिलेसनसँग सम्बन्धित भएर यस्तो खालको क्वेसन छ। A equal to 1 2 3 छ, त्यसै गरी B equal to 4 5 छ। अब हामीलाई सोधेको कुरा के छ त भन्दाखेरि फाइन्ड A cross B छ एन्ड B cross A छ। अनि सोधेको कुरा के छ त भन्दाखेरि अर्को भनेको check whether R1 equal to 1 4 2 5 3 4 is a relation from A to B। यस्तो खालको क्वेसन छ। अब हामीलाई थाहा छँदैछ यो A cross B अनि त्यसै गरी B cross A कसरी निकाल्ने भनेर। सो अब हामी फर्स्ट सिस्टममा भनेको सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि here लेखेर गिभन क्वेसन के के छ त हामी त्यो एकचोटि लेख्छौँ यहाँ 1 2 3, त्यसै गरी B भनेको 4 5। अब हाम्रो भनेको नाउँ लेखेर हामी सुरु गर्न सकिन्छौँ। A cross B भनेको अब यो कसरी निकाल्ने भन्दाखेरि यसको लागि म एक स्टेप यसरी नै लेख्छु। 1 2 3 क्रस B भनेको 4 5 भइहाल्यो। अब यहाँ कसरी के गर्ने भन्दाखेरि यसरी सुरु गर्नुहोस्। यो 1 1 र यो सबै पालै पालो हामी चाहिँ पेयर बनाउँछौँ। फर्स्ट अफ अल भनेको 1 4 अनि त्यसै गरी 1 5, अनि त्यसै गरी भनेको 2 4, त्यसै गरी 2 भनेको 5, अनि त्यसै गरी भनेको 3 4, त्यसै गरी 3 5। अब यसरी चाहिँ हाम्रो ए क्रस बी चाहिँ यस्तो हुन्छ। यो एउटा हाम्रो एन्सर भयो। अब हाम्रो अर्को एन्सर भनेको चाहिँ बी क्रस ए छ। बी क्रस ए भनेको अब बीमा के छ त भन्दाखेरि हाम्रो 4 5 छ, त्यसै गरी ए भनेको 1 2 3। अब यो कसरी गर्ने भन्दाखेरि 4 अनि त्यसै गरी 1, त्यसै गरी 4 2 4 3, त्यसै गरी 5 1 5 2 5 3। यो हाम्रो बी क्रस ए भयो। अब हामीलाई यहाँ यति निकालिसकेपछि सोधेको क्वेसन के छ त भन्दाखेरि R1 equal 1 4 2 5 3 4 छ। यो चाहिँ रिलेसन हो कि होइन भनेर चाहिँ हामीलाई सोधेको छ। अब तपाईँले यहाँ हेर्नुभयो भने relation from A to B भनेको छ, त्यो भनेको ए क्रस बी। यो कुरालाई चाहिँ तपाईँले यहाँ हेर्नु पर्यो। अब जस्तो क्वेसनमा के छ त भन्दाखेरि A 4 2 5 3 4, sorry 1 4 2 5 3 4 भनेपछि 1 4 यहाँ छ कि छैन तपाईँले यहाँ हेर्नुहोस्। 1 4 यहाँ छ, अनि त्यसै गरी भनेको 2 5 2 5 छ कि छैन यहाँ तपाईँले हेर्नुहोस्, यसरी यहाँ देख्न सक्नुहुन्छ। अनि फाइनली भनेको 3 4 छ कि छैन भन्दाखेरि यहाँ 3 4 छ। अब यसरी हेर्दाखेरि अब यो भनेको के, जस्तो यो R1 भनेको चाहिँ यो ए क्रस बीको सबसेट भयो। यसरी यो R1 subset भइसकेपछि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि जस्तो यहाँ तपाईँले लेख्न सक्नुहुन्छ since R1 equal to 1 4 2 5 त्यसै गरी 3 4, यो भनेको subset of A cross B। अब यति भइसकेपछि हामी के लेख्न सक्छौँ भन्दाखेरि so R1 is a relation from A to B। त्यसै गरी भनेको हाम्रो यही क्वेसनमा चाहिँ अर्को क्वेसन पनि थपेको छ। जस्तो सेकेन्डमा के भनेको छ भन्दाखेरि R2 equal to 1 4 1 5 2 5 3 5 4 3, त्यस्तै 4 2 छ भने अब यो R2 पनि रिलेसन हो कि होइन भनेर चाहिँ हामीले सोधेका छौँ। R2 is a relation from A to B। अब यो R2 relation हो कि होइन भन्ने कुरा चाहिँ हामीले कसरी चेक गर्ने भन्दाखेरि यो R2 चाहिँ from relation from A to B भनेको हुनाले A cross B यहाँ तपाईँले देख्न सक्नुहुन्छ। A cross B को चाहिँ यो सबसेट हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले हेर्नु पर्यो। अब जस्तो यहाँ 1 4 छ, अब यहाँ 1 4 छ कि छैन, यहाँ छ। त्यसै गरी यहाँ 1 5 छ, यहाँ 1 5 छ, त्यसैले यसलाई ठिक गर्नुहोस्। 2 5 छ, यहाँ छ कि छैन, तपाईँले 2 5 पनि छ यहाँ, अब ठिक छ 2 5 पनि। अब 3 5 तपाईँ यहाँ हेर्नुहोस्, 3 5 छ कि छैन भन्दाखेरि छ यहाँ, त्यसैले यहाँ 3 5 तपाईँ यसरी ठिक लाउनुहोस्। अब 4 3 छ कि छैन भन्दाखेरि यहाँ तपाईँले 4 3 देख्न सक्नुहुन्न। त्यसै गरी 4 2 पनि छ यहाँ, त्यसैले 4 2 पनि छैन र 4 3 पनि छैन। अब यति नभइसकेपछि जस्तो ए क्रस बीमा नै नभएको कुराहरू यहाँ आइसकेपछि हामीले यो R2 चाहिँ सबसेट ए क्रस बीको चाहिँ सबसेट हो भनेर चाहिँ हामीले भन्न मिल्दैन। त्यसैले अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि since R2 is not subset of A cross B, so लेखेर हामीले R2 is not a relation from A to B यसरी चाहिँ हामीले प्रुभ गर्न सकिन्छ त्यो कुरा यो चाहिँ रिलेसन हो कि होइन भन्ने कुरा चाहिँ। अब कसरी भन्दाखेरि त्यो सबसेट हो कि होइन भन्ने कुराले चाहिँ त्यो रिलेसन हो कि होइन भन्ने कुरा चाहिँ हामीले फाइनलाइज गर्न सकिन्छ। यदि सबसेट हो भने चाहिँ रिलेसन हो, तर यदि सबसेट होइन भने चाहिँ त्यो रिलेसन होइन। एकदम सिम्पल छ। सो यसरी तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। Thank you.